ल यहाँ वन भात खानेहरू चाहिँ कस्तो रहेछ? सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना नयाँ वर्षको एकदम रमाइलो गर्नुहोस् हो।
2000को छठमा न्यु इयर मनाइरहेको छौँ। हाम्रो
Morning, good morning, good morning, welcome back Lopchenpo Vlog। सबैजनालाई मेरो यो च्यानल लोप्चेन्पो भ्लगमा स्वागत छ र तपाईँहरूलाई आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदो रहेछ, तपाईँहरूले पनि माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है, र भिडियो कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई, यो चाहिँ म कहाँनिर भने यहाँ हाम्रो भाइले एउटा दोकान ओपनिङ गर्दैछ है। त्यो ओपनिङ तर्फ चाहिँ तपाईँहरूलाई लानेछु र त्यहाँ के के पाउँछ तपाईँहरूलाई त्यो पनि देखाउनेछु है। र तपाईँहरूले एकपल्ट आएर उहाँ भाइको दोकानमा है, दोकान मतलब रेस्टुरेन्ट, ओपन रेस्टुरेन्ट छ, त्यहाँ आएर चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र आज चाहिँ 31 तारिक है, यो चाहिँ 31 तारिकको भिडियो र मैले अलिकति बनाउनु टाइम नपाएको कारणले गर्दाखेरि चाहिँ, त्यसलाई जुन चाहिँ एडिटिङ गर्नु टाइम नपाएको कारणले गर्दा चाहिँ अहिले बनाएर तपाईँहरू सामु पेस गर्दैछु है। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अब हेर्दै गर्नुहोस् है। र आज चाहिँ बेलुका पाखा एकदमै है, कञ्चनजङ्घा रमाइलो र हाँसिलो देखिरहेछ, किनभने आज 31 डिसेम्बर है, आजदेखि नयाँ साल भोलिदेखि सुरु हुन्छ र आज चाहिँ एकदमै कञ्चनजङ्घा पनि खुसी भएर चाहिँ बेलुकाखेरि चाहिँ साँझ पाखामा चाहिँ यस्तो खालको देखिरहेछ। हाम्रो यहाँ जुन चाहिँ भाइले यो फिक्कले गाउँमा है, फिक्कलेमा भाइले यहाँ सानो रेस्टुरेन्ट खोलेको छ र यहाँबाट चाहिँ कञ्चनजङ्घा मजाको देखिरहेको छ है। र हाम्रो यो फिक्कले गाउँमा चाहिँ धेरै होमस्टेहरू पनि छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो कञ्चनजङ्घा हेर्नुकै लागि भनेर पनि उहाँहरू आउनुहुन्छ है। र यहाँ चाहिँ बिहान बेलुकाको कञ्चनजङ्घाको दृश्य भिन्दै भिन्दै हुन्छ। यो चाहिँ बेलुका पाखाको। र अब म चाहिँ यहाँ भाइको दोकानमा पुगेँ है। भाइको दोकानमा के के पाउँछ भनेर तपाईँहरूलाई यहाँनिर एकदम जुन चाहिँ यो मेनु छ है, यो पनि तपाईँहरूलाई सामु पेस गरेको छु। र यहाँनिर एकदमै नानीहरू लिएर है, ठुलो मान्छेहरू पनि आउँदा एकदमै दामी इन्जोय गर्ने जग्गा छ। हेर्नुहोस्, यो वरिपरि एकदम बार गरिदिएको छ र यहाँनिरबाट राति पनि दामी देख्छ है। साँझ पाखा राति एकदमै यहाँबाट होमस्टेहरू ज्यादा भएकोले कारणले गर्दाखेरि चाहिँ यहाँ टुरिस्टहरू पनि बेलुका भएपछि चाहिँ धेरै नै आउँछ। र यहाँनिर बेलुकै वन फायर पनि हुन्छ है। एकदम बेलुका भएपछि यहाँ सेकुवाहरू पनि बनिन्छ। यहाँ भाइले सेकुवाकै लागि यहाँ तेलहरू दल्दैछ, देख्नुहुँदै होला हो। र यहाँनिर चाहिँ अब आजदेखि ओपनिङ भएको र यहाँनिर चाहिँ अब धेरैजना मान्छेहरू आइसकेको छ है। र यो आज चाहिँ 31 डिसेम्बरको दिन चाहिँ यो ओपनिङ गरेको र यस्तो खालको छ। यहाँनिर चाहिँ तपाईँको सबै कुरो नै प्रायः जस्तो पाउँछ है। तपाईँहरू आएर एकताल इन्जोय गर्नु सक्नुहुन्छ हो। यहाँ चाहिँ राति चाहिँ यस्तो खालको देखिन्छ दृश्यहरू, हेर्नुभयो। यहाँदेखि उँधो चाहिँ त्यस्तो देखिन्छ र दिउँसो चाहिँ यहाँबाट कञ्चनजङ्घा पनि एकदमै दामी देखिन्छ। र यो सेकुवाको लागि बनाएको है। अब यहाँनिर चाहिँ सेकुवा, कुखुराको सेकुवा बनाउनु आँटेको छ भने यहाँ कोही इन्जोय गरिरहेको छ है, डान्सहरू गरिरहेको छ। यहाँ भाइले सेकुवाको मासु तपाईँको यो उयसमा लाउँदैछ है, आगोमा। र यहाँनिर चाहिँ एकदमै आगो एकदम तातो हो, मजाले बसेर बातहरू गर्दै खानु बस्नु एकदम दामी हो। र यहाँनिर भाइले के भन्छ, यो भाइ चाहिँ एकदम वेल्डर हो है। यसले चाहिँ जस्तो पनि यो जुन चाहिँ सेकुवा बनाउने यो जुन चाहिँ ओदान जस्तो बनाएको छ, यो चाहिँ त्यही भाइले नै बनाएको। एकदमै दामी, भाइ पनि मिस्त्री राम्रो छ है। तपाईँहरूलाई एकदम वेल्डरको लागि मिस्त्री चाहियो भने चाहिँ यहाँ भाइलाई लिएर जानु सक्नुहुन्छ, जस्तो पनि बनाउँछ भाइले हो। र यहाँ सेकुवा रेडी हुँदैछ, हेर्नुहोस् है। अब केटाले धमाधम सेकुवा बनाउँदैछ चिकनको है। र यहाँ आगो हेर्नुहोस् कस्तो बलिरहेछ हो। यहाँ बस्तीमा चाहिँ दाउराको चाहिँ दुःख हुँदैन, किनभने हाम्रो चाहिँ जङ्गलहरू चाहिँ एकदमै नजिक भएको कारणले गर्दाखेरि है, त्यो पनि भयो। र हाम्रो अहिले अब प्रायः जस्तो मान्छेले दाउरा युज गर्दैन, खालि ग्यास गर्छ है। र यो भाइले फेरि भन्दैछ, म टाढाबाट आएको र यहाँनिर एकदमै रमाइलो हुँदैछ भन्दैछ हो।
मलाई पनि देखिहाल्नु भयो। र यहाँनिर एकपट्टि सेकुवा बनिँदैछ भने अर्कोपट्टि यहाँ आगो तापेर बसिरहेछ भाइहरू गफ गर्दै हो। एकदम बेलुकाखेरि चाहिँ तपाईँहरूलाई टेन्सन भयो ओऱ्यो भने पनि क्या यहाँनिर आएर टक्क बस्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम आनन्द फिल हुनेछ। र यहाँनिर एकदम गीतहरू पनि गाउनु सक्नुहुन्छ, डान्सहरू पनि हुन्छ है। एकदमै रमाइलो छ यो भाइको नयाँ रेस्टुरेन्ट खोलेकोमा। हामी पनि 31 डिसेम्बर मनाउनु आएको है यहाँनिर हो। अनि ओपनिङ पनि हो आज। र यसले के के भन्दैछ सुन्नु हुँदै होला है, के के भन्दैछ मलाई एकदम मन पऱ्यो यहाँ भन्दैछ हो। यहाँ चाहिँ पछाडि चाहिँ उयो गाना बजिराखेको कारणले गर्दाखेरि चाहिँ मैले यो जुन चाहिँ अरिजिनल भोइस चाहिँ हाल्नु सकिनँ, किनभने कपिराइट लाग्नु सक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो मैले एकदम भोइस हालेर बनाएको भिडियो हो। तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ भनेर हो। यसरी हेरिहाल्नुहोस्, डान्सहरू पनि खतरा खतरा हुन्छ फेरि यहाँनिर। डान्सरहरू मात्रै आउने गर्छ हो। हेर्नुहोस् यहाँ डान्स कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो आगो ताप्दै हो, हल्का बसेर डान्स हेर्दै खानु चाहिँ एकदम रमाइलो। यहाँनिर एकदम डान्स यसरी हुन्छ, हेरिहाल्नुहोस् हो। डान्सहरू रमाइलो गरिन्छ यहाँनिर, इन्जोय एकदम। तपाईँहरूलाई एकदम टेन्सन छ भने पनि यहाँ आएर चाहिँ टेन्सनहरू सबै भुलाउनु सक्नुहुन्छ है। आगोको पनि हेर्नुहोस्, मजाले आगो ताप्दै डान्स हेर्दै बस्नु पनि सक्नुहुन्छ हो। यो चाहिँ एकदमै भाइले चाहिँ नयाँ एकदमै राम्रो खोलिदिएको छ है। तपाईँहरू पनि आएर एकपल्ट टेस्ट गर्नुहोस् हो। यहाँनिर तपाईँले सेकुवा के के को भन्नुहुन्छ सबैको पाउनुहुन्छ, अर्डर चाहिँ गर्नु पर्यो है। यहाँ हेर्नुहोस्, यो चाहिँ खसीको हो, खसी, भैँसी अनि चिकन सबै पाउनुहुन्छ यहाँनिर मासुमा हो। यसरी बनाएको छ। यो वरिपरि चाहिँ तपाईँहरूलाई नडराए पनि हुन्छ, रड लगाएको छ। अहिले चाहिँ अब हावा पस्छ भनेर चाहिँ जाली लगाइरहेको छ है। यो वरिपरि चाहिँ रड छ। यो चाहिँ छतमाथि हो, छतमा हो। बहिनीले तातो तातै मासु खाएर मुख पोलेर लड्दैछ हो। हेर्नुहोस् त, खसीको मासु तातो तातो खाएर चाहिँ हो बेसी मुख पोलेर चाहिँ के गर्दैछ देख्नुभयो है। आमा हो, मुख पोलेर। सबैजनालाई ह्याप्पी न्यु इयर। अब हामी चाहिँ एक वर्ष बुढो भयौँ हो, के गर्ने यस्तै छ जिन्दगी। र सबैजनालाई ह्याप्पी न्यु इयर। यहाँ हेर्नुहोस्, happy new year, happy new year ल भाइ, लो ह्याप्पी न्यु इयर, लो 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 सबैजनालाई ह्याप्पी न्यु इयर है।
हेलो हेलो, ह्याप्पी आज
अब सबैजना नयाँ वर्षको एकदम रमाइलो गर्नुहोस् हो।
2025 को अन्तिमलाई बिदा गरेर हाम्रो 2026लाई welcome हाम्रो पनको हेलो हेलो, हाम्रो पन भाइको घरमा घरको छतमा न्यु इयर मनाइरहेको छौँ।
26
हाम्रो यो 2025लाई बाई बाई, 2026लाई
सबैजनालाई happy new year, happy new year, happy new year,
high high.
Happy new year. सक्यो है।
Happy new year सकेको छैन, अब झर्ने भाइको होला सुरुवात।
ए
अब नयाँ सालको हाम्रो यहाँनिर हाम्रो बुहारी।
अब 12 बजी दुख्दै उता चाहिँ 1 तारिक लाग्यो न्यु इयर, न्यु इयर। र हामीले है 31 डिसेम्बर मनाइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ के भएछ हेर्नुहोस् फेरि हो। भोलिपल्टको लागि पनि एकदम हामी सरसल्लाह गरेर हो। देख्नुभयो यो बिहानको कञ्चनजङ्घा चाहिँ यस्तो देख्नु सक्नुहुन्छ तपाईँहरूले। बिहानखेरिको कञ्चनजङ्घा चाहिँ यस्तो देख्नु सक्नुहुन्छ है। यो चाहिँ अब 1 तारिकको भ्यू हो तपाईँहरूलाई है। जनवरी 1 तारिक 2026 को भ्यू तपाईँहरूलाई कस्तो लाग्यो है यो पनि कमेन्टमा भन्नु सक्नुहुन्छ। र अब 1 तारिकको, अब 1 तारिकदेखि त हामी नयाँ सालमा लाग्यौँ र अब नयाँ सालमा कस्तो खालको चाहिँ मनाइँदो रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल यहाँ वनभात खानेहरू चाहिँ सोसै यहाँनिर प्रज्वल दादा ह्याप्पी न्यु इयर भन।
खै म पनि बजाम। देऊ त।
ल आऊ यता आऊ, उता आऊ, उहाँ आऊ, यहाँ जालीमा बस्नु आऊ। खै तार ल्याइदियो तार। ल यहाँ बस।
मलाई अघि सबैले
नहाँसेको दिन त कहिले हो
डोको बोकेर बनाउनु पर्थ्यो नि।
पिकनिक सुरु नभइकन रम खाँदैछ नि। कस्तो रहेछ?
रियाक्स।
उहाँ उमालाई पनि देखाइदिनु।
यता छेत्रीको छोरीले खाँदैछ रम।
अलिकति हौ।
यहाँ मेरो मिसेस।
हेलो एभ्रिवान, सबैजनालाई ह्याप्पी न्यु इयर।
पकाएर अब।
र आज चाहिँ 1 तारिक है, सबैजना टाढा टाढा घुम्नु पिकनिक खेल्नु जान्छ, तर हाम्रोहरू चाहिँ यहाँनिर हेरिहाल्नुहोस्, यसरी यसरी दुःख गरेर खाएको छ एकदम। होइन आन्टी, कस्तो लाग्दैछ? अहिले त ठिकै छ, अब अहिले एकछिनमा पो हुन्छ त कस्तो हुन्छ है आन्टी? होइन अहिले त ठिकै छ अब एकछिनमा।
सबैजनालाई, प्रियङ्का म्यामलाई ह्याप्पी न्यु इयर भनिदिउ छिटो न।
प्रियङ्का म्यामलाई एउटा उयो ल्याइदिनु पर्थ्यो नि, पिरा, बस्ने पिरा बिचरा।
होइन, सोफाइ ल्याइदिनु।
होइन, एउटा काठको पिरा ल्याइदेऊ न, अप्ठ्यारो भयो। र यो भाँडाकुँडाहरू हेरिहाल्नुहोस्। र बिहानदेखि बिचराहरू आएर यो चुल्हाहरू बनाएको हो, हेर्नुहोस्। यहाँनिर सेकुवा बनाउने अरे, यहाँ पानी तताइरहेको छ, बस्ती कुखुरा काट्छ अरे हो। बक्स मैले यहाँ रेडी ल्याइदिएको छु। यता खेल, यता खेल। र नानीहरू पनि सबैजना आएको छ। यो चाहिँ मेरो घरको माथिल्लोपट्टि खेल्दैछ। यहाँबाट चाहिँ एकदमै भ्यूहरू एकदमै दामी देख्छ हो। त्यस कारणले गर्दा सबैजनाले यो जग्गा मन पराउँछ र उहाँहरू चाहिँ यहाँनिर एकदम बिहानदेखि आएर चाहिँ रेडी गर्दैछ है। आज 1 जनवरी 2026 उहाँहरूले चाहिँ welcome गर्नुहुँदैछ है। र हिजो 31 डिसेम्बर पनि हामीले मनायौँ र आज फेरि उनीहरूले चाहिँ 1 तारिक मनाउँदैछ है। बोकेर ल्याउ न। आमा हो, कहाँ जाने? कहाँ कहाँ जाने 26मा चाहिँ? हुन्छ त अन्त जाँदा अन्त।
चलो सामान लिएर आऊ। आमा पानी उम्लिसक्यो अन्त पानी चाहिँ आधी मात्रै लगाएछ।
खै यो कुखुरा चाहिँ अन्त बस्ती कुखुरा चाहिँ होइन अन्त।
बस्ती कुखुरा अहिले यहाँनिर आगो बलोस् न अघि।
कुखुरा ल्याएकै छैन, यहाँ पानी तातिछ के हो।
आगो बलोस् न अलि।
यहाँनिर पिकनिक खेल्ने सबैजना लेडिसै लेडिस हो। कुखुरा चाहिँ कसले काट्छ?
म काट्छु।
जाउँ सामान लिनु।
जाने दुई तिनजना जाऊ, बेसी छैन। यसको ढक्कनी पनि ल्याउनु पर्थ्यो। यसको सबैको तार आयो।
र यहाँ भर्खर तारहरूको उयो हुँदैछ हो। यहाँ
ओ दिदी आउनु भएछ हौ। औ तिम्रो आफ्नै दिदी होइन त, सेम। नमस्कार।
सेम सेमै छ है।
लागेन है? यो चाहिँ निकालिदिनुहोस् कि।
अँ
अन्त त्यो तेर्सो नबनाउनु। अस्ति तपाईँ नै बिमारी भन्नुभएको।
केमा बनाउनु अरे? यहाँ हेरिहाल्नुहोस् है बिचरा तारहरू।
सबै अब के गर्नु, बच्चाहरू केही छैन हो, आफै गर्नुपर्छ हो।
अँ
सिक्किमबाट कालिम्पोङमा
अँ
सिक्किमबाट आमामा हेर्नु त, एकजना दुईजना तिनजना चारजना।
यसपालि त सिक्किमको मेजोरिटी त
यहाँ बहिनीको कुरा सुनिहाल्नु होला, बुढा एकदम घरमै बस्दैन, सबै आफै गर्नुपर्छ बिचरा। हेर चाहिँ यस्तो चाहिँ नहोस् है, अरूले चाहिँ नगरिदिनु यस्तो बिचरालाई हो।
मलाई कप लगेको
यहाँ के हुन्छ यो त? यहाँ हेर्नुहोस् त, लाइट जोड्नु पनि आउँछ?
अब यो त आइहाल्यो नि।
लाइभ हो।
अँ जोड्नु आउँछ?
मलाई त आउँछ, मलाई त आउँछ,
लु जोडेर देखाउनु त,
साँच्ची नै
मलाई त आउँछ, आउँछ।
लु लु जोडेर देखाउनु त,
नजोत्नु न।
के जोड्नु के छ हौ? आउँछ मलाई त सब
लु जोडेर देखाउनु त,
ए निकै रहेछ त।
आउँछ।
लु जोडेर देखाउनु त, लु।
यो त आउँदैन, तर दुईटा रहेछ, एउटा चाहिँ आउँछ।
तर दाजु आउनुभएछ फेरि होइन? धनको दाजु फोन तेर्साएर त हुँदैन नि त।
आन्टी गरम भयो? यहाँ हेर्नु भाँडाहरू यस्तो बिचराहरू।
नतेर्सै बस्नुहोस् न। अहिले भरे पाकेको छैन, तेर्साउनु नि
ए पाकेपछि तेर्छ न।
फोन, तेर्साउनु नि।
ए के भन्छ भन्छ। किन म त एकछिन त अब म चल। र तपाईँहरूलाई कस्तो लाग्यो है भिडियो? तपाईँहरू एकदम आएर एकपल्ट यहाँ भाइको दोकानमा टेस्ट गरिदिनुहोस् है तपाईँ सबैजनाले। र आज भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु तपाईँहरू सामु। त्यति बेलासम्म बाई।